भिडियो गर्ने पो बिर्सेछु। अहिले चाहिँ मैले यो इलेक्ट्रिक गाडी किनेको थिएँ र यो आज पास गर्न जाँदैछु बिर्तामोड। ट्याक्कै 10 बजी हिँडेको, 10 बजेर 8 मिनट गइसकेको छ अहिले। पाडाजुङ्गी अलिकति क्रस गरेर यहाँनिर केर्खा छेउमा आइपुगेको छु। यहाँ बाटो बनाउने काम भइरहेछ। अनि गाडी चाहिँ म एकको स्पिडमा मात्र जाँदैछु आज, 5 किलोमिटर कुदिएछ। एकको स्पिडमा जाँदैछु, कति टाइम लाग्दो रहेछ बिर्तामोड यातायात कार्यालयसम्म पुग्नलाई हेरौँ। 42को स्पिडमा कुदिरहेको छ है अहिले चाहिँ। एक गियरमा छ। क्यामेराले खिच्दाखेरि चाहिँ भिडियो गर्दा यो पिल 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 आउँदो रहेछ। केर्खा आइपुगेको छ अब लगभग 10 बजेर 18 मिनट भएको छ अहिले। कमलपुर खोला आइपुग्यो। कमलपुरमा गियर एकमै छ, स्पिड 42मै छ, 43 त्यही छ। 42को स्पिडमा हिँड्दा हिँड्दा मलाई यति अल्छी लागिसक्यो कि, यति अल्छी लागिसक्यो नि, 2 गियर 3 गियरमा हालिदिउँ कि जस्तो लागिरहेछ। तर धैर्य गरिरहेको छु मैले, धैर्य सिकी अगाडि बढिरहेको छु। कति घन्टामा कति मिनटमा पुगिँदो रहेछ हेरौँ। 34 मिनट पछाडि सुरुङ्गा आइपुग्यो लगभग। ए, सुरुङ्गा अरे, यो माइधार। 43 42को स्पिडमा छ, 1 गियरमै छ है। 22 किलोमिटर कुदिसकिएछ, माइधार आयो 34 मिनटको बादमा। 10 बजेर 54 भएको छ। फाइनली अहिले चाहिँ बिर्तामोडको भाटभटेनी आइपुगेको छ। 11 स्कुटरमा एकको गियरमा लगभग 1 घन्टा हुन आँटिसक्यो। यातायात कार्यालय जाने बाटो हो चाहिँ लगभग 1 घन्टा। अहिले 10:54 छ भनेपछि 55 मिनटै लाग्यो लगभग, भनौँ न 1 घन्टै लाग्यो दमकदेखि यहाँ आइपुग्नुलाई। 37 किलोमिटर जम्मा जम्मी ट्याक्क आइपुग्यो। 37 किलोमिटर रहेछ, 1 घन्टै लाग्यो है दमकदेखि आइपुग्नु। अहिले चाहिँ यहाँनिर पास गर्ने ठाउँमा आएको छ। डकुमेन्टहरू यहाँनिर निकालेर अब डकुमेन्टहरूमा के के गर्नुपर्ने गरेर अघि नाप जाँचहरू सबै त्यो चेकहरू गरिसक्यो। स्कुटरहरू स्कुटर पास गरिसकेर अहिले खाजा खाँदैछु। स्कुटरलाई चार्ज गरिदिएर एकछिन, अब चार्ज गरेर एकछिनमा फेरि दमक जानुपर्ने। स्कुटर पास भइसकेको छ। लगभग 1 घन्टा जति लाग्दो रहेछ ग्यारो स्कुटरलाई यहाँ एकको स्पिडमा आउनको लागि चाहिँ बिर्तामोड यातायात कार्यालयसम्म। खाजा खाएर अब एकछिनमा फेरि दमक लाग्नुपर्ने। चार्जमा छ अहिले चाहिँ। सिटौला इन्टरप्राइजेसबाट किनेको, सिटौला इन्टरप्राइजेसमा एकछिन चार्ज गरिरहेको छु, चार्ज पुग्दैन होला भनेर। फेरि सिटौला इन्टरप्राइजेसमा यहाँ आएर स्कुटरलाई एकछिन चार्ज गर्दैछु। के गर्नु, फर्किनु त पऱ्यो घर, चार्ज पुग्दैन, चार्ज त हाल्नु पऱ्यो। थुप्रै स्कुटरहरू छ, ईलेक्ट्रिक स्कुटर। मेरो चाहिँ चार्ज हुँदैछ। बिर्तामोड बाइक स्कुटर पास गर्नु आएको। यहाँनिर बन्धु भतिजहरूकै यहाँनिर साबुन फ्याक्ट्री खोल्नु भएको रहेछ, त्यो पनि हेर्ने अवसर जुट्यो। त्यो साबुन फ्याक्ट्री, यो चाहिँ साबुन बन्छ, लुगा धुने साबुन है। साबुन यहाँ बनिरहेछ, प्याकिङ भइरहेछ। हेर्नुहोस्, साबुनहरू यसरी बन्छ, यस्तो मेसिनबाट आउँदो रहेछ। यहाँ चाहिँ एकदमसँगले प्याकिङ भएछ। ल, सञ्चालकज्यूहरू हुनुहुन्छ यहाँनिर।